महावीर पुनको यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनको लागि राप्रपाको तर्फबाट यहाँ आउनु भएको छ। वास्तवमा यो एउटा विडम्बनापूर्ण अवस्था छ, यसलाई कसरी लिनु भएको छ, यहाँको पार्टीले कसरी लिनु?
असाध्यै दुःखद विषय छ। सरकार स्वयंले गर्नुपर्ने काम सरकारले नगर्दा राजनैतिक दलहरूले उठाउनु पर्ने कुरा एउटा व्यक्तिले उठाउनु भएको छ र उहाँलाई सहयोग गर्नु हाम्रो कर्तव्य भयो र हामी हिजोदेखि उहाँको यो अभियानमा एकबद्धता व्यक्त गरिराखेका छौँ। आज अलिक बढेर आएका छौँ, भोलि आउँछौँ, पर्सि आउँछौँ र देशभर जबसम्म सरकार उहाँको मागलाई सम्बोधन गर्न तयार हुँदैन, अब यसलाई सामाजिक आन्दोलनको रूपमा साथ सहयोग दिन हामी तयार भएर निस्केका छौँ र हामी सरकारसँग पनि भेटघाट गरेर कुरा गर्नेछौँ, सरकारको पनि ध्यान आकर्षण गराउनेछौँ। चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस्, उहाँको मागको सम्बोधन होस् भन्ने पक्षमा हामी छौँ। किनभने एउटा जिम्मेवार पार्टी र जिम्मेवार नेताको हिसाबले पनि हामीले उहाँका मागहरू हेरेका छौँ। अत्यन्तै सामान्य मागहरू छन्, पुरा गर्न नसकिने मागहरू छैनन् र त्यति कामहरू, त्यति मागहरू पुरा गर्नको लागि पनि यो पीडा दिने काम सरकारले गर्नु हुँदैन भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ।
भनेपछि यो महावीर पुनको मात्रै मुद्दा र एजेन्डा रहेन, अब राप्रपाले पनि बोक्यो यो।
होइन, यो देशको मुद्दा हो, यो केवल राप्रपाको पनि होइन, अरू कसैको पनि होइन, यो देशको मुद्दा हो र हाम्रो भविष्यसँग, हाम्रो भावी सन्ततिसँग, देशको भविष्यसँग सम्बन्धित विषय हो। त्यस कारणले यो देशको मुद्दा हो, देशको मुद्दामा राप्रपा सधैँ साथमा छ।
48 घन्टा भइसक्यो उहाँले आन्दोलन गर्नुभएको, तर राज्यको तर्फबाट चासो समेत व्यक्त गरिएको छैन।
हो, यति बेलासम्म पनि सरकारले अदेखा गर्नु, नसुने जस्तो गर्नु अत्यन्तै निन्दनीय र दुखद विषय हो कि हिजै उहाँलाई प्रधानमन्त्रीले आएर तपाईँ जस्तो मान्छे यसरी सडकमा बस्नु पर्दैन, तपाईँको माग हामी पुरा गर्छौँ, सम्बोधन गरेर जान्छौँ भनेर छलफलको लागि सरकार अग्रसर हुनुपर्ने थियो। तर यो सरकार यस्तो गैँडाको छाला जस्तो छ कि सानोतिनो कुराले उसलाई चाहिँ नै घोच्दैन, छुँदैन। आज एकातिर महावीर पुन यहाँ हुनुहुन्छ, अर्कोतिर शान्ति बाटिकामा मिटर ब्याज पीडितहरू बसिराखेका छन् कि सरकार अदेखा गरेर बसेको छ। अब सडकमा आएर जनताले यो सरकारलाई बिउजाउनुको अर्को विकल्प छैन।
बसन्तपुरमा किसान त्यत्तिकै हुनुहुन्छ होइन।
किसानहरू त्यत्तिकै बसेको छ र अब संसदमा पनि हामीले उठाउँथ्यौँ, तर संसद पनि अहिले चाहिँ स्थगन भइसकेको छ र संसदमा पनि हामी आगामी दिनमा सशक्त रूपमा उठाउँछौँ।
अब संसदमा यो विषयलाई राप्रपाले कसरी उठाउँछ?
अहिले संसदमा हामी संसद अवरुद्ध गर्थ्यौँ, संसदमा यो कुरा उठाउँथ्यौँ, तर अहिले संसद नभएको हुनाले हामीले सडकबाट यो कुरामा साथ दिइराखेका छौँ।
यो देशको आत्मनिर्भरताको एजेन्डालाई महावीर पुन वैज्ञानिकले उठाउँदा राज्यले अनदेखा गर्नु विडम्बनापूर्ण अवस्था।
होइन, विडम्बनापूर्ण, एकदमै विडम्बनापूर्ण। मैले भनिहालेँ नि, सरकारले गर्न नसकेको काम एउटा महावीर पुनले पागल जस्तो भएर लगातार रूपमा विज्ञानको क्षेत्रमा, आविष्कारको क्षेत्रमा, एउटा इनोभेसनको क्षेत्रमा, प्रविधिको क्षेत्रमा योगदान दिइराखेको छ। त्यो मान्छेलाई सरकारले सहयोग गर्नुको बदला सडकमा आउन बाध्य गराउनु भनेको योभन्दा दुःखद र लज्जास्पद अर्को विषय नै हुन सक्छ। हस्,
महावीर पुनले चाहिँ कसैलाई पनि विश्वास गर्दैन भन्नुभएको छ, तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ?
हजुर,
महावीर पुनले मैले कसैले पनि विश्वास गर्दैन भन्नुभएको छ, तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ अहिले भेटेर?
उहाँले हामीलाई विश्वास गर्नु नगर्नु बेग्लै कुरा हो। मैले त्यसै गत वर्ष काङ्ग्रेसको महाधिवेशनमा नेतालाई गाउँघरमा मान्छेले देख्ने बित्तिकै नेता आएछ, ठुलो मान्छे आएछ भन्दैनन्, चोर आएछ भन्छन् है भनेर त्यसै भनेको थिइनँ। नेताहरूका प्रति अविश्वास छ, राजनीतिका प्रति जनताको अविश्वास छ। एउटा वैज्ञानिकलाई त्यही प्रवृत्ति, त्यही कुराले प्रभाव पारेको हुनसक्छ कि हामीले पनि सहयोग गर्छौँ भन्दा त्यो विश्वास नहुन सक्छ, तर हामी निरन्तर रूपमा साथ दिन्छौँ, हामी निरन्तर रूपमा साथ दिन्छौँ।
हस्, दर्शकवृन्द, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन साथसाथै उहाँका राप्रपाका राजनीतिक व्यक्तित्वहरू यहाँ महावीर पुनलाई भेट्नको लागि।
त्यो ऐन भएन भनेदेखि कर्मचारीले केही गर्दैन। अहिले यात्री मोटरसाइकलले भएको कुरा के हो भने गएको 1.5 वर्षदेखि उनीहरूले चाहिँ त्यसलाई दर्ता गराउन खोजिरहेछ, कर्मचारीले दर्ता गर्दैन, कर्मचारीले ऐन बनाउँदैन, अनि दर्ता भएन। त्यस कारणले यस्तो किसिमको अनि त्यसो गर्यो भने के हुन्छ भने कर्मचारीले दुःख दियो भन्छ त्यो आविष्कार गर्नेहरूले। अब त्यसको लागि चाहिँ एउटा ऐन बनाउनु पर्यो, दर्ता गर्ने यो अनुमति दिने, लाइसेन्स दिने ऐन चाहिँ छुट्टै बनाउनु पर्यो। र चौथो नम्बर चाहिँ अति महत्त्वपूर्ण कुरा के छ भने यो सबै काम हेर्नको लागि एउटा अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्नको लागि, त्यसलाई रेखदेख गर्नको लागि एउटा विभाग बनाउनु पर्यो।
नवप्रवर्तन विभाग, र त्यो विभागले यो सबै कुरा हेरोस्, यो कोषमा छुट्याएको बजेट कसरी खर्च गर्ने भन्ने त्यसैले हेरोस्, अनि आएको नव प्रतिभाहरूलाई कसरी सहयोग गर्ने, कसरी चाहिँ के अरे उनीहरूलाई अनुमति दिने भन्ने कुराहरू हेरोस्, यो विभागले हेरोस्। यो विभाग नभएको हुनाले अहिले के भइरहेछ भने नेपालको प्रतिभाशाली सन्ततिहरूले दुःख पाइरहेछन्। कहाँ गएर भन्ने, कसलाई गएर भन्ने त, केही गर्छु भन्यो भने एउटा मन्त्रालयमा गयो भने अर्को मन्त्रालयमा पठाइदिन्छ, अर्कोले अर्कोलाई पठाइदिन्छ, अनि दुःख पाइरहेका छन्। यहाँको मात्रै होइन, विदेशबाट हाम्रो विदेशमा भएका नेपालीहरू विदेशमा कुनै सिप सिकेर कुनै चाहिँ अनुसन्धान गरेर त्यो अनुसन्धान नेपालमा पनि ल्याउँछु भनेर नेपालमा गर्न चाह्यो भने उनीहरू पनि रुमलिरहेका छ। धाउँछ, दुई चारवटा मन्त्रालय धाउँछ, अनि कहाँ जाने के गर्ने केही नभएर उनीहरू फेरि फर्केर जान्छ। त्यस कारणले त्यो हेर्ने विभाग चाहियो। त्यो विभाग अरू मन्त्रालय अरू कामको लागि विभाग खडा गर्न मिल्ने जस्तो हो। शिक्षा विभाग छ, शिक्षाको काम हेर्छ, स्कुलको अरू कामहरू हेर्छ। स्वास्थ्य विभाग छ, हेल्थ पोस्टहरूको अस्पतालको काम हेर्छ। अनि कृषि विभाग छ, उद्योग विभाग छ, सबैमा चाहिँ विभाग छ। त्यो विभागले के के गर्नुपर्ने कामहरू हेर्छ। तर नवप्रवर्तन अनुसन्धान गर्ने, हेर्ने र नेपालको प्रतिभाहरूलाई राख्ने विभाग छैन। त्यो भएर चाहिँ यो विभाग चाहियो। यो चारवटा माग पुरा गर्नलाई सरकारलाई कुनै गाह्रो छैन, कुनै हुनै नसक्ने चाहिँ माग राखेको छैन। एकदम सक्यो चाह्यो भने अहिले नै माग पुरा हुन्छ, तर अहिलेसम्म यो भएको छैन। हेर्नुहोस्, र यसमा चाहिँ फेरि सबैभन्दा ठुलो यसको चाहिँ जिम्मेवारी कसको हुन्छ भन्दाखेरि विधायिका, यो कानुन बनाउने के विधायक बनाउने भन्छ, कसरी बनाउँछ मलाई पनि थाहा छैन। हेर्नुहोस्, विधायक बनाउनु, विधायक भनेको सांसदहरूले पास गर्नुपर्छ रे, 275वटा सांसदहरू छन् रे। अब त्यसमा होला समितिहरू होला, को कोले के के कानुन बनाउने, के अरे ऐन बनाउने होला, त्यो चाहिँ तिनीहरूलाई चाहिँ बनाउन लगाएर अनि संसदले पास गर्नु पर्यो। यो काम चाहिँ मैले भनिरहेको कुरा के हो भने एउटा प्रधानमन्त्रीले मात्रै यो माग पुरा गर्ने भन्ने हुँदैन, एउटा अर्थमन्त्रीले मात्रै हाम्रो यसलाई त 1% बजेट छुट्याइदिउँ मात्रै भनेर हुँदैन। यो प्याकेजमा चाहिँ यो चाहिँ माग पुरा हुनुपर्छ भन्ने मेरो जानकारी दिएँ। यहाँ हाम्रो चाहिँ सभासदजीहरू आउनु भएको छ, नेताजीहरू आउनु भएको छ, त्यसैले उहाँहरूको काम हो यो। उहाँहरूलाई मैले यो के अरे उहाँहरूको कामलाई चाहिँ जानकारी दिनको लागि मैले भाषण गरेको हो, त्यसको लागि चाहिँ धन्यवाद। गरेर पैसा आउँछ अनि अर्थतन्त्र बन्छ। अर्थतन्त्र भनेको आकाशबाट खसेर बन्ने चिज होइन। र यो अनुसन्धान आविष्कार यो जुन छ यसलाई चाहिँ हाम्रो सरकारले मान्यता दिएन। अब यो सरकारले भन्दाखेरि कहिलेदेखिको सरकारले मान्यता दिएन भने 2007 सालमा जब नेपालमा प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र आएदेखि अहिलेसम्म 72 वर्ष भयो। 72 वर्षको इतिहासमा 22 जना प्रधानमन्त्रीहरू बन्नुभयो र कति प्रधानमन्त्रीहरू स्वर्गवास भइसक्नु भएको छ र कति अझै पनि जिउँदै हुनुहुन्छ। र यो 22वटा प्रधानमन्त्रीको मन्त्रीले विभिन्न सरकारहरू बनाउनु भयो। कोही पनि सरकारले यो अनुसन्धान आविष्कार यो गर्ने भन्ने किसिमको कदम चालेन, ढिलो भयो। हेर्नु, अब ढिलो भएर रोएर कराएर केही फरक के अरे केही फाइदा छैन। अब यो कामलाई अगाडि बढाउनको लागि हामीले सरकारलाई चारवटा माग राखेको छ। सुरुवातको लागि यति माग पुरा गर्दैमा अर्थतन्त्र अहिले नै बनिहाल्ने कुरा छैन। यो अर्थतन्त्र बन्नलाई लाग्छ, 10-15 वर्ष लाग्छ, तर काम चाहिँ सुरुवात हुनुपर्छ। र पहिलो माग चाहिँ के छ त भन्दाखेरि अनुसन्धान आविष्कार गर्ने भनेको कुरो पैसा खर्च हुने कुरा अहिले मैले भने पैसाको खोला बगाउनु पर्छ। र यसको लागि हामीले विकास बजेटको 1% सरकारले जब यो जेठ 15मा चाहिँ के अरे बजेट ल्याउँछ, त्यो बजेटमा एउटा विकास बजेटको 1% छुट्याएर एउटा अनुसन्धान नवप्रवर्तन र यो आविष्कार कोष भन्ने चाहिँ खडा गर्नु पर्यो र त्यो पैसा राख्नु पर्यो त्यहाँ। अब रह्यो पैसा राखेर मात्रै त काम हुँदैन, पैसा खर्च गर्ने विधि कानुनहरू बनाउनु पर्यो र त्यो विधि कानुनहरू बनाउनको लागि अहिले भइरहेकै विधि कानुनले पुग्दैन, त्यसले विकास हुँदैन, त्यसले चाहिँ अनुसन्धान हुँदैन। अहिले भइरहेको कानुन भनेको के हो भने सार्वजनिक खरिद ऐन कानुन। सार्वजनिक खरिद ऐन कानुन भनेको के हो भने विकासका कामहरू गर्नलाई बाटो बनाउने, अस्पताल बनाउने।
यो सामाजिक आन्दोलनका नायक महावीर पुनजी, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू र पत्रकार साथीहरू, आज अत्यन्तै दुःखपूर्वक भन्नुपर्ने भएको छ कि सरकारले आफै अग्रसर भएर गर्नुपर्ने काम, राजनीतिक दलहरूले उठाउनु पर्ने कुरा एउटा व्यक्तिले उठाउनु भएको छ। यो केवल एउटा व्यक्तिको कुरा मात्र होइन, कुनै एउटा क्षेत्रको कुरा मात्र होइन, एउटा राजनीतिक आस्था विचार र पार्टीसँग सम्बन्धित कुरा मात्र होइन, यो अनुसन्धान, नवप्रवर्धन र आविष्कारको कुरा, यो हाम्रो भावी सन्ततिको भविष्यसँग सम्बन्धित र हाम्रो देशको भविष्यसँग सम्बन्धित विषय हो। जुन कुराहरू अगाडि सार्नु भएको छ, ठुला विषय छैनन्, ऐनमा बाधा छैन, बजेटको खाँचो छैन। अहिले यस्तो बेला अयोग्य लडाकुको नाममा अरबौं बाँड्न सकिन्छ, औषधि उपचारको नाममा करोडौं बाँड्न सकिन्छ भने यो आविष्कार नवप्रवर्धनका विषयमा, अनुसन्धानको विषयमा बजेट छुट्याउन किन सकिँदैन? अहिले नै एकैसाथ धेरै अरब चाहिने होइन, सुरु गर्नु पर्यो, केही नीतिगत निर्णयहरू गर्नुपर्नेछ। उहाँलाई सायद सरकारका पक्षका मानिसहरूले केही भ्रमपूर्ण कुराहरू गरे जस्तो पनि मैले के अरे यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनु पर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ, संसद तयार छ। सरकारले ऐनमा केही असुविधा छ भने त्यो संशोधनको प्रस्ताव लिएर आओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, संसद तयार छ, हामी तयार छौँ, कुनै पनि ठुलो कुरा छैन। म फेरि पनि भन्छु, सरकारले ढिलो नगरोस्, यो लाजमर्दो स्थिति पालेर नराखोस्, यो लाजमर्दो स्थिति हो, देशको लागि बेइज्जतीको कुरा हो। सरकारले ध्यान दिनुपर्ने कुरा एउटा वैज्ञानिकले, एउटा व्यक्तिले अगाडि बढाइराखेको छ र पनि सरकार कति घन्टा भयो यहाँ धरना सुरु भएको, 72 घन्टा भइसक्यो, सरकार नदेखे जस्तो गरेर बसेको छ। म फेरि पनि भन्छु, एक छिन पनि ढिला नगरोस् यो कामको लागि। र जबसम्म सरकार कान खोल्दैन, आँखा खोल्दैन र यो निर्णयमा सहमत हुन आउँदैन, तबसम्म म फेरि पनि सम्पूर्ण देशवासीहरूसँग अपिल गर्न चाहन्छु, यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो। हामी सबैले एकबद्धता व्यक्त गरौँ, देशभरिबाट यो सामाजिक आन्दोलनलाई साथ दिउँ र हामी फेरि सिर्जना गरेर यो सरकारलाई झुकाएर यो हाम्रो देशको भविष्य र हाम्रो भावी सन्ततिको भविष्यको बारेमा हामी एक ठाउँ पुग्यौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। र महावीर पुनलाई तपाईँले यो सत्कार्य जो प्रारम्भ गर्नुभएको छ त्यसमा हाम्रो पूर्ण साथ, सहयोग र एकबद्धता रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँ एक्लो हुनुहुन्न, सिङ्गो देश तपाईँको पक्षमा छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।